भनेर के
खाली छ जुन खाली छ त्यो।
पक पक पक। यो को हो कि यस्तो तरिकाले रिक्वेस्ट गर्ने यार मलाई?
खोइ त
म आरजे है, म्यासेज रिक्वेस्ट नगर त यत्रो धेरै म ब्लक हानिदिन्छु है तिमीलाई कसम भनेको।
त्यसले मलाई पुरै गाली गरेर आयो, त्यसले मलाई रन्डी भालु भन्न आएर दिएर मलाई चाहिँ त्यसले जोइन गर्नु नि पहिला
के लाइभमै भनेको छ? यस पक है, म जोड्छु।
भने आएर मलाई मेसेज कुदाएर राख्ने तर खातेरलाई यसो ठोक्छु छापेरलाई फेरि मैले
उता भनेको छैन, आफ्नो कुरा गर्दैछ, टेन्सन नलिन बहिनी।
मलाई कमेन्ट कुदाएर राख्ने फोन गर्नु न त्यसले आफू जो जोइन हो भन्ने छाप्रेलाई
पक भनेको छैन रे, मेरो मोडहरूले भनेको छ मलाई, टेन्सन नलिनु बहिनी। के छ सर्मिला दिदीको बिग फ्यान हो यार म त।
के हो मलाई त पुरै उहाँ गाली गर्दै हुनुहुन्छ अरे, मलाई रन्डी भालु भन्नुहुन्छ अरे हो।
कसले भन्छ गाली?
होइन कि भनेको हो नानी, म त्यहीँ थियो।
तिमी फेरि हावा यहाँ तिम्रो दिदीको अगाडि म त्यो गाली गर्छु तिमीलाई।
खै मलाई कमेन्टमा त्यही भन्ने रन्डी भालु के अरे।
ए कमेन्टमा जेसुकै भन्दा नि यहाँ मलाई के के भनिरहेको
कमेन्ट भयो।
हजुर
थियो रितुले तँलाई, ए रितुले तँलाई त के हो पुरै बोका भनिरहेको थियो भन्दै थियो यहाँ मलाई अघि यहाँ कमेन्टमा के के त कमेन्टको कुरा नसुन न त, मान्छेले जे उछालिहाल्छन्। त्यही फेरि भत्तै त अर्काले के भन्यो अर्काले के गर्यो, अलिकति एउटा स्ट्यान्डमा बस क्या, एउटा स्ट्यान्ड एउटा हुन्छ नि अडानमा बस्नु सक्नु पर्यो क्या।
छैन सुन्नु बहिनी, त्यो कमेन्टमा कहिले पनि नहेर अनि अरूले जोडेको कमेन्टमा कहिले पनि ट्रस्ट गर्नु हुँदैन।
स्ट्यान्डमा बसिरहेको होइन सुन्नु, भ्युजले कहिले पनि झुट बोल्दैन क्या, भ्युजले झुट
ब्ल्याकजी
अँ झुट
किन बोल्दैन
बोल्दैन। भ्युज उता उता गएर मैले जाऊ त भ्युजले झुट
बोल्दैन को
अहिले यहाँ? अब भ्युजको कुरा सुन्यो भने मान्छे
बोल्छ अनि भनेको भन रन्डी भालु त्यो गरे
अरे अब खोइ कता कता के के
छैन कि बहिनी, मैले भनेको सुन्दैनस् रितु, छैन भनेको।
तिमीलाई किन भन्दा मैले रन्डी भाइलाई किन भन्दा म भन्दै भन्दिनँ नि।
होइन। म गेम खेल्ने, मलाई चाहिँ किन गाली गर्नु पर्यो?
कसले गाली? ऊ सर्मिला तिम्रो दिदीलाई सोधा त मैले गाली गराएको छ।
फेरि मैले ठोक्नु भने यस्तो ठोक्छु फेरि मैले, फेरि हेर्नुहोस् फेरि मैले यस्तो गाली गर्छु नि
यस्तो भने क्या तपाईँ
तिमीले के तिमीले कहाँ ठोक्ने?
मैले
ठोक्ने त मैले ठोक्ने हो नि, कहाँ तिमीले ठोक्ने हो त? तिमीले कसरी ठोक्छौ?
गाली गरेर ठोक्छु भनेको तपाईँलाई चाहिँ मैले।
ए गाली गरेर त ठोकाइ हुँदैन, गाली गरेर त्यो त के भन्छ
होइन अस्ति सर्मिलालाई ए यस्तै उस्तै हो, म त्योसँग लभ गर्दिनँ, त्यसले मलाई फसाउँछ भन्ने मान्छे के अहिले पुरै दुई दुईवटा कुरा गरेर दिदीसँग चाहिँ।
सर्मिला दिदीले पनि त अघि ठोक्छु भन्नुभएको थियो त ओली दाइलाई, अनि जोडे नि त अहिले नि दाइ भाउजू।
अँ त्यही त अघि मलाई ठोक्छु, मलाई म डिएसपीकोमा लाने अरे, कता हो के गर्ने अरे।
मेरो त भाउजू होइन दाइ, तपाईँले हेर्नु नभर्नु, मैले फर्स्ट डेमै मलाई भाउजू मन पर्यो, मैले त लभ गरिसकेँ भाउजूलाई।
यस्तो
मलाई त राम्रो लाग्छ सर्मिला दिदी।
हुन्छ
मैले ओली सरको बारेमा एक शब्द नराम्रो भनेको, मैले यति चाहिँ के भने भने मान्छे चाहिँ पागल हो कि ठिस हो कि त्यो मान्छे जे पनि बोल्दो रहेछ मेरो।
ए ओली सर र कहाँको ओली सर हो यो?
अँ हो, यति भन्नुभयो, मान्छे पागल हो कि ठिक हो नि?
अनि कहाँ मैले ठोक्छु भनेर भने त अहिले म बोलेन भनेर जे पाइ नबोल्नु नि यार सबैजना त।
त्यही त यो हो नि।
होइन होइन दिदी, तपाईँले त्यही भन्नुभयो हो, पागल रहेछ भनेको।
खै दिदी कहाँको सर भने कहाँको सर, कुन एङ्गल सर हो,
होइन म यस्तो त्यो उसले एउटा इन्टरभ्यू देखेको नि, राजेन्द्र खड्कीले भने जस्तो म पनि पागल हो तिमी पनि पागल हो भन्थ्यो नि। म पनि पागल चाहिँ पागल, तर म
कहाँको सर हो?
ए मैले अघि
पनि पागल हो तर म चाहिँ अरू अरू कुनै कुनै कुरामा चाहिँ पागल हो।
तिमीहरूको लाइभमा गएर चाहिँ मैले ओली सरले मलाई यस्तो यस्तो भनेको रहेछ भनेर मैले भने हो होइन, त्यो नराम्रो के अनि कहाँ त्यो मैले ठोक्नु ठोक्ने कता ठोक्ने, म ठोक्ने मान्छे होइन हामीहरू।
अँ हो, त्यो चाहिँ भने हो, अरू चाहिँ
त्यही त के भैँसीको किला हो र ठोक्ने, गाईको किला हो र ठोक्ने, कस्तो कुरा गर्छ त्यो? गाईको किला भैँसीको किला पो ठोकिन्छ त, मान्छेलाई कसरी ठोक्ने?
न ए सुन्नु न, ऊ चाहिँ कुन एङ्गलले सर देख्यो भने, कुन एङ्गलले सर, कहाँको सर, कुन मास्टर हो?
होइन तिमी पनि के हो त्यो मोरङ्गे च्याउ खाएर आएको छौ कि क्या हो?
तपाईँलाई पढाएको थियो?
तिमी च्याउ खाएर मातेको छौ कि क्या हो? एकछिनमा सही कुरा एकछिनमा फेरि बोल के गर्नु? सर त हामी सर
त्यहाँ खाएको होइन, म मातेको छैन, मातेको छैन म।
त्यो च्याउ खाएर मातेको जस्तो नगर न, के भन्छ सर हो नि त, पहिला पढाएको मैले नेपालमा हुँदाखेरि।
के तपाईँले मलाई चाहिँ अस्ति यसो न, तपाईँले अस्ति मलाई कहाँ रत्न पार्कमा ओछ्यान तताउने यस्तो अहिले उसरी भन्नुभयो, तपाईँले आफ्नो आँखाले देख्नु भएको छ?
अनि तिमीले भनेको कुरा त तिमीले ए यसो न यहाँ सुन, तिमीले चाहिँ बाँकी राखेको छौ, तिमीले के के भनेको छ यो ओली यस्तो बुढी चोर के के थाहा।
हो। भनेको मैले
ल मैले भने, मैले तपाईँलाई बुढी चोर ओली किङ छाप्रे डेढ फुटे भने मैले त्यो मैले भने, अनि तपाईँले मलाई चाहिँ रत्न पार्क गएर ओछ्यान तताउने यस्तै गरे उस्तै गरे दुनियाँसँग सुत्दै हिँड्दै गर्ने गरे कलौटीको बुढी सेकुको बुढी भन्न
अनि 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 आफू
Thank you, Neeraj sir.
पाउँछ? तपाईँले आफ्नो आँखा देखाउँछ त? अनि मलाई चाहिँ देखाउनु भएको छ?
यहाँ सुन, तिमीलाई त मैले अहिलेसम्म गाली गलौज अहिलेसम्म गरेको त्यो गरेको पनि
ल भन्नु त।
Thank you, Kamal sir.
छुइनँ। मैले गाली गलौज गर्नु पऱ्यो भने लाइक थाहा होला नि मैले कसरी गर्छु। अहिलेसम्म मैले साँच्चै भने मनबाट मान्छेले मैले गरेको छैन।
गाली चाहिँ यसो न, गाली चाहिँ हामीले पनि गर्न सक्छौँ क्या। गाली सबै गाली गर्ने मुख सबैको हुन्छ, हेर्नुहोस्।
तिमीले यहाँ सुन, तिमीले भनेको तिमीले यहाँ सुन, तिमीले भनेको तिमीले त्यो
ल भन्नुहोस्,
कुन बेला गर्नुभयो दाइले गाली यार, केटा म सुनेकै छैन।
मुख छोडेको अनुसार त मैले छोडेको छैन, मैले छोड्नु पनि नपरोस् होइन। जस्तो तिमीले पनि मुख जोगाएको छैनौ, तिमीले थुतुनो जोगाएको छैनौ, त्यो भएर तिमीले मलाई किन गाली गरिस् यसो यसो भन्नु सुहाउँदैन। तिमीले पनि बोल्न पाए जे पाए त्यही बोल्छौ त। अनि तिमीले चाहिँ जे पाए त्यही बोल्न हुने होइन, हामीले बोल्न नहुने।
जे पाए यसो जसले मलाई गाली गर्छ ऊ के म चुप लाएर बस्नु? उसले मलाई रन्डी भाल भन्दा के म चुप लाएर बस्नुहुन्छ? म चुप लाएर बस्नु? चुप लाएर बस्दिनँ।
कसले भन्यो?
फेरि मैले मुख छाड्नु पर्यो भने नि, फेरि मैले गाली गर्नु पर्यो भने नि, फेरि तपाईँ मैले राम्रोसँग चिन्नु
होइन,
खोइ भनेको
भएको
कसले होइन, गर न गर, बोल त।
हो दाइ तपाईँले? मैले त सुनेको छैन है यस्तो भनेको त, कहिले भन्नुभयो?
उसले भिडियो बनाएको भिडियो छ मसँग, म गएर त्यो भिडियो गरेर भिडियो।
हो र, मलाई पठा त खै ल बहिनी, मलाई पठा त, पठा त मलाई।
मलाई त्यस्तो भन्नु मिल्छ तपाईँले चाहिँ?
कसले बनायो भिडियो?
तपाईँको घरमा दिदी पनि छैन?
तपाईँले मुख छाड्नुभएको रे। हो गाइज, हो भन्दैछन् त्यहाँ सबले,
अनि के अरे
सबले हो भन्दैछन् त। के भयो मिच्छु तपाईँलाई क्वार्टर?
के चाहिँ हो?
मैले त सुनेको छैन है अहिलेसम्म उसलाई गाली गरे कसम भनेको ल।
मैले गाली गरेको छैन, म गाली गर्नु नपरोस् पनि भन्छु, किनभने गाली गऱ्यो भने फेरि नराम्रो हुन्छ क्या, किन त्यो भएर म
गाली गर्न त अब कसले कसलाई गाली गर्छ हेरौँला, कसले कसले हेरौँला कि मेरो मुख मात्र छैन, मेरो मुख खुल्ला छ।
हतपतिमा अनि यस्तो म चाहिँ त्यो ए यहाँ आएर त्यो हुन्छ नि, यहाँ आएर त्यो मलाई त्यो धेरै भाइरल धेरै फेमस हुनु पनि छैन होइन, जति हुनु भइसक्यो, अब
हो हो।
मलाई पनि यस्तो सुन्नुहोस्, तपाईँहरू जस्तो गरेर हामीलाई फेमस हुनु मन छैन।
चिनिले चिनिसकेँ। अब
दुनियाँका दुनियाँ रोस हाने, दुनियाँलाई गाली गरे, मलाई चाहिँ कहीँ वाली यस्तो वाली उस्तो वाली रे अनि भनेको छ भने
अनि रोस्ट हान्न पाउँदैन, रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, त्यो त टिकटकले दिएको। रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, डुएट गर्न पाइन्छ, स्टेज गर्न पाइन्छ, त्यो त टिकटकको नियमै हो।
होइन, पाइन्छ भन्दैमा के दुनियाँलाई के पाइन्छ भन्दा त्यस्तो नराम्रो शब्द भन्नु त अनि
तिमीलाई थाहा छैन डुएट कसरी गर्ने, रोस्ट गर्ने, टोस्ट गर्ने। तर यसो न, हामी नाटक नौटङ्की गर्दैन, बुझ्यौ? नौटङ्की हामीलाई आउँदैन, स्ट्रेट फरवर्ड हो, जे देख्छ त्यही बोल्ने हो, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो, मनपर्छ पर्छ, पर्दैन पर्दैन, बुझेनौ? तिमीले मुख छोड्यो भने म पनि के चुप लगाएर, म के बुद्ध भगवान् होइन, म चुप लागेर चाहिँ मूर्ति जस्तो बस्ने। तिमी मुख छोड्छौ भने अभियसली म पनि जवाब दिइहाल्छु नि यार, होइन?
Thank you, thank you Kamal sir, thank you,
बदला हो नि त, बदला त्यो त बदला हो नि त।
हो, त्यो पछि आफू राम्रो हुनु पऱ्यो नि त, आफूले चुप लाग्ने नराम्रो नभन्ने, अरूले त्यतिकै नराम्रो भन्दैन। ल तिमीले चुप लागेर नराम्रो नभन त, तिमीलाई कसैले नराम्रो भन्छ?
thank you
नाइ सुन्नु न, सुन्नु न त, नराम्रो तपाईँले नराम्रो भन्दा कि हामी चुप लाएर बस्नुहुन्छ?
तिमीले नराम्रो भन्नु पछाडि त अरूले नराम्रो भन्ने हो। अनि यहाँ सुन, यहाँ मसँग आउने राम्रो कुरा गर्ने, अरूतिर जोडिने, ए ओली यस्तो उस्तो, त्यो भनेको यो हो, त्यो त्यो हो,
किन हेर्छौ पर पर 30 मिनट
मैले हो
कसैले अलिक
भयो गाली गरेको 2 मिनट मलाई।
त, ओली यस्तो ओली यस्तै हो। हिजो दिदीलाई म त्यसले मलाई फसाउँथेँ, म त्योसँग लभ गर्दिनँ भनेको मान्छे अहिले पुरा दिदीसँग पुरा मस्त बोल्नु लागेको देखिरहेको छु।
भनेर दिइराखेको हुन्छ।
मलाई चाहिँ के हो चाहिँ पारा चाहिँ?
अरे त्यो त विषय तिमीलाई किन थाहा बुझ्नु?
आज के हो रितु बहिनीले पुरै पेलेर, thank you sister. रितु बहिनीले आज गर दिन्छु भनेर आज जस्तो छ।
त मेरो दिदी हो, मेरो दिदी ऊ चाहिँ मेरो दिदी हो, मेरो दिदीलाई म किन त्यस्तो गर्नु म दिन्छु त अनि?
कसलाई तिमी आफ्नो आफ्नो ख्याल गर न, आफ्नो टेक केयर गर न, आफू चाहिँ बच न।
उठा बहिनी, बहिनी उठा, उठा बहिनी गेम।
मेरो ख्यालमा आफू गरिरहेको छु नि।
तिमीलाई दिदीको के चिन्ता पर्यो? तिमीलाई तिमी आफ्नो चाहिँ गर न, आफ्नो पहिला आफ्नो ख्याल गर आफ्नो।
न तपाईँ चाहिँ अनि के त तपाईँले के घरमा बुढी छ, बच्चा बच्चा अनि के दिदीलाई उ गरेर त अनि फसाएको त अनि किन बाहिर तपाईँ?
कसले के गर, कसले फसायो? ओ दिदीले मलाई माया गर्छ, तिमीले म त के, मैले के ए तिम्रो दिदी मलाई चाहियो, म दिदी बिना बाँच्न सक्दिनँ, मेरो चाहिँ नि आइडी नाम राखेर रितु लभ फलानु जोगी भनेर हिँडेको छुइनँ त म।
दिदी हेर्नु, दिदी आए, दिदी यस्ता पछि नलाग्नु दिदी भन्छ जिन्दगी बर्बाद होला है दिदी भन्दा चाहिँ।
ए तिम्रो दिदी चाहियो, दिदी बिना म बाँच्न सक्दिनँ, ए म मर्छु गएर युट्युबमा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, वेट, युट्युबमा जाँदै इन्टरभ्यू दिँदै जहाँसुकै जाँदै बोल्दै म फलानाको दिदी बाँच्न सक्दिनँ, मैले गरेको छ।
अरे यो सुन्नु न, यो त मैले त उसलाई साँचो माया गर्दैन मैले लेखेको हो नि त, उसलाई मैले साँचो माया गर्दै लेखेको मैले चाहिँ के हो
तिम्रो दिदीले मलाई माया गर्छ, म लाइभमा बस्ने ओली किङ मेरो राजा हो भन्ने, अब होइन माया गर्ने सिन्दुर हाल्ने मैले गरेको, मैले गर्न लगाएको हो।
भन्छु त। अनि भन्छु उसलाई माया गर्छ मैले भने, उसलाई मैले माया गर्छ मैले भन्छु, मैले मेरो भन्ने अधिकार मैले भन्छु त। अनि त्यो मलाई हेपेको हो।
मैले के म चाहिँ ए शर्मिला मेरो बुढी हो, म यता बाँच्न सक्दिनँ भनेर हिँड्यो, सुनेको छ कहीँ?
तपाईँले अस्ति भने होइन शर्मिला मेरो रानी हो भन्दाखेरि मैले पछि मैले तपाईँलाई भिनाजु भनेको कि तपाईँले मलाई किन भिनाजु भनिस्,
तर रानी भन्दा के भयो? रानी भन्दा के, मैले रानी त भनेको थिइनँ, रानी
दादा
म भिना होइन भने किन ल भन्नु, भने कि नै, भने कि नै?
अब रानी अब उसलाई बिउलाई पनि म रानी भन्छु, क्विन भन्छु, के भयो त्यसमा? के आपत्ति के भयो?
मैले तपाईँलाई मैले उसलाई दिदी मेरो कुरा सुन्नु, मैले उसलाई अस्ति न भिनाजु भन्दाखेरि कहाँको भिनाजु, कसलाई भिनाजु भनेको भन्दाखेरि मैले सर्मिला दिदीलाई तपाईँको दिदीलाई पढाउँछ भन्दा त्यस्तो म लपार त्यसले मलाई फसाउँदै गरेँ भोलिको दिनमा गरेँ, त्योभन्दा म धेरै टाढो बस्नुपर्छ भने किन लामो तपाईँले मलाई चाहिँ अस्ति भने आज उसँग आज मखिँदै कुरा गर्दै हुनुहुन्छ
के तिमीलाई अनि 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 त्यो त मेरो कुरा हो नि यार, मेरो कुरा। तिमीले भिनाजु भन्दा मलाई, अनि मैले कहाँको भिनाजु भन्नु के नपाउनु? होइन, भिनाजु भन्दाखेरि मलाई, मैले कहाँको भिनाजु, मलाई भिनाजु ल भनेर भन्न पाउँदिनँ मैले।
भन्न पायो भन्दैन, जे पाइदिन भन्दैन फेरि।
रितु के अरे order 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 sis do के भन्नु भोला भाइ welcome यार।
अचम्म छ यार, अचम्म। होइन तिम्रो के हो तिम्रो?
होइन दुनियाँ चिलमिलाले किन फसाउनु पर्यो भने क्या
होइन यार, म त
ल ल रिप्लाई दिन्छु यार।
कसले मैले फसाएको?
सिधै भन्दिनँ नि त। अनि तँलाई मैले यस्तो भने त्यस्तो भनेको थिएँ भनेर भन्दिनँ नि दिदीलाई चाहिँ।
कसले?
त्यो उसले सुनेको होला त, उसले तिमी किन बाठाउनु पर्यो, किन बोल्न पर्यो? उसले सुनेको होला, उसले पनि हेरिरहेको हुन्छ लाइभहरू, उसले बोल्ने हो, तिमी किन बोल्न पर्यो?
उसलाई विषय यस्तो लागेको बारेमा केही थाहा छैन, दिदीलाई थाहा छैन है?
ए थाहा छैन र। तिमी त बच्चा चल्ला, ऊ त जमाना टिकटकमा उहिले समाज समाजमा चलेको मान्छे, तिमी त काखमा उसले पालेको हो, तिमीलाई थाहा छ? उसले भनिराखेको,
कसो
दाइ यो
तिमीलाई त
पालेको?
सबै झगडा गराउने
ऋतुले घरमा राखेर पालेको बच्चा हो तिमी,
पालेको थाहा छ? के पालेको
दाइ।
बुझेन?
घरमा राखेर?
उसकै घरमा बसेर हुर्केको तिमी, ताते ताते गरेर नुनु नुनु गरेर बुबु खुवाएर हुर्काएको मान्छे तिमी बच्चा।
ए हो हो,
यो ठुलो कुरा गर्नु सुहाउँदैन, मिल्दैन, बुझ्यौ? ठाउँमा बस।
के अरे के अरे के अरे फेरि एकचोटि भन्नुहोस् त,
रितु
हिजोको चल्ला आजको डिमान्डले धेरै गर्ने होइन हल्ला, बुझ्यौ नि?
के भनेको?
आफ्नो ठाउँमा बस्ने, तिमीलाई जे मन लाग्छ गर, मतलब भएन, तर धेरै ठुलो कुरा
तपाईँको चल्ला, हामी चल्ला होइन, तपाईँको चल्ला। तपाईँले मेरो लागि के थाहा छ?
दाइ
गर्ने होइन, बुझ्यौ?
मुखमा अहिले फेरि होइन यस्तो ठोक्छु फेरि मैले फेरि।
धेरै ठुला गर्ने कुरा गर्ने होइन।
दिदीको घरमा बसेँ म बसेँ, तिमी अब तपाईँ बसेँ म खा त्यसो दिदी घरमा के ठुलो कुरा गरेको?
म किन बस्नु पर्यो? मेरो आफ्नै घर छ त,
के दिदीसँग लभ पार्छ, म पनि अब मलाई पनि अब भाइरल हुने मन छ भनेर होला होइन,
मेरो आफ्नै घर छ त, म किन गएर अर्काको घरमा बस्नु पर्यो? के मेरो घर छैन र?
त्यही भएर दिदी पछि लागेको होला। अनि
के दिदी होइन, दिदी मेरो पछि लागेको छ, म कसरी पछि लागेको छु त्यहाँ हेर त।
दिदी यस्तो है दिदी, दिदी त्यसो यस्तो
दिदीलाई दिदी मेरो पछि लागेको हो, थोरै म पछि लागेको।
सर
दिदी उहाँ लाइभमा मेरो बारेमा गीत गाउने
दिदी
यस्तो यस्तो वाटर ब्रेक 1 भर्सेस
नाच्ने सिन्दुर हालिसकेको छ, अनि म
तपाईँको बारेमा यसो सुन्नुहोस् है, तपाईँको
रितु बहिनी सुन,
थोरै पछि लागेको।
बारेमा
रितु बहिनी सुन
तिम्रो दिदी मेरो पछि
कुनै दिदीले त्यो मिस्टेक गएको
सुन सुन, मेरो कुरा सुन बहिनी,
लाग्छ त अब मैले के गरौँ तिमीलाई?
छैन ल।
मेरो कुरा सुन रितु बहिनी, 1 भर्सेस 1 बोलौँ।
ए भनेपछि बा होइन, ऋतुलाई पनि म मन पर्दा चाहिँ क्या अब दिदी पछि लाग्यो, म लाग्नु पर्ने थियो भनेर हो कि किन टाउको दुखेको हो कि
त बोल पहिला, ल बोल बहिनी, त बोल अनि दाइ बोल, त बोल।
तपाईँको पछि लाग्नुभन्दा बरु बाटोमा हिँड्ने कुकुरसँग पछि लाग्छु, बुझ्नु नि, मलाई त्यही काफी छ, कुकुर काफी छ, थाहा छैन कुकुर।
के हो? हो त्यही कुकुर हो, तिमीलाई मिल्ने भनेको त्यो कुकुर जोगीहरू हो, जोगी माग्ने भिखारी हो, त्यही सुहाउँछ त्यो।
तपाईँ जस्तो आमामामा, तपाईँ जस्तो मान्छेमा पछि लाग्छ होला त।
नरेश जस्तो जोगी, नरेश जस्तो जोगी कुकुर हो यस्तै त्यो माग्ने भिखारी। हामी जस्तो तिम्रो नानी 7 जुनी तपस्या गर्नुपर्छ बहिनी फुच्ची, तिमीलाई भनेको त त्यस्तै।
जोगी नभए तपाईँ पनि कुनै बेला जोगी हो, जोगी अर्का जोगी हो दुनियाँमा। कसलाई फुच्ची भने?
7 जुनी तपस्या
तपाईँभन्दा धेरै माथि लेभलको छु होला, मलाई फुच्ची भन्ने होइन, बरु तपाईँ फुच्ची, म फुच्ची होइन।
लेभल, अरे लेभल भनेको त तिम्रो केही छैन फुच्ची यहाँ। तिमी भनेको त्यो नाटक नौटङ्की गरेर त्यो तिमी भनेको यहाँ सुन, त्यो कुन
फुच्ची यस्तो फुच्ची, तपाईँको लेभल मसँग मिल्दैन, तपाईँ मसँग बाँच्ने होइन ल।
मन त्यतै उडेर जान्छु।
चाहिँसँग गएर कहाँ कुर्सीमा नाच्ने, कलौटेसँग हिँड्ने, सेखु अनि निकितासँग हिँड्ने, त्यो लेभल त्यही हो, बुझ्यौ?
के भने ओइ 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 के रे? कुर्सीमा नाच्ने मेरो एउटा कला हो, यस्तो कुर्सीमा नाच्ने मेरो कला हो। मैले नाचेँ त्यो बुढीले नाचेँ छैन नि त कुर्सीमा गएर।
त्यस्तालाई त हामीले गिफ्ट दिएर पैसा पठाएर, ती हामीले गिफ्ट हानेर पैसा दिएर ती पकाएर खाने मान्छे हुन् क्या। हामीले पैसा दिएन गिफ्ट हानेर भने चुलो बल्दैन।
कहिले गिफ्ट हान्यो मलाई? मलाई कहिले गिफ्ट हान्यो है मलाई?
कलौटेलाई गएर सोध, कलौटेलाई मैले कति दिएको छु, बुझ्यौ?
कुर्सीमा म कुर्सीमा डान्स गरेर मैले गरेँ, म फेरि तँ भन्छु, फेरि तँ भन्छु, फेरि मैले सिधै तँ भन्छु, फेरि मैले फेरि भन्ने फेरि
अरे त भनी जेसुकै भन्न, त्यो के अरे मैले ठोक्नु पऱ्यो, मैले दिनु पऱ्यो धनक,
आफ्नो आफ्नो बुढाई पनि नाच न कुर्सीमा भइहाल्यो नि गएर।
मैले दिनु पर्ने धनक।
कुर्सीमा डान्स गर्नु एउटा मेरो कला हो, बुझिस्? मेरो कला हो एउटा, बुझ्या हो?
कला गर जहाँसुकै छाला बेच जेसुकै गर, मलाई मतलब भएन क्या।
सक्छ भने आफ्नो बुढाई पनि गरेर देखा डान्स, बुझिस्?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
हरि
ठुलो कुरा गर्ने मसँग यहाँ होइन।
तँ जहाँसुकै गर बेच, दुनियाँलाई काटे होइन, तेरो छाला बेच मलाई मतलब भएन।
welcome guys, धर्मतिर लाग।
हेलो,
तँलाई टाउको किन दुख्यो? प्यार प्यार गर्छेस्, मुख चलाउँछेस् बेसी?
के रे
Bipin sir welcome.
के बनाएको नि?
म दुनियाँलाई छाडा भएर दुनियाँलाई हेपे जस्तो यहाँ पेल्छेस्।
कुर्सी डान्स कसलाई भनेको ल भन्दा है? कुर्सी डान्स कसलाई भनेको?
भालु त बेसिया दुनियाँलाई त गर्ने
तेरी भालु, तेरी
दाइ
हिँड्ने त,
आमा
मेरो बहिनी हो
अनि यहाँ
भालु फुच्ची, तेरी
कि
ठुलो कुरा गर्छेस्?
आमा भालु, तेरी आमा भालु,
दाइ, मेरो बहिनी हो यार नो।
तँ रन्डी त दुनियाँ अर्काको बुढासँग लाग्ने, त दुनियाँ लभ रितु लभ नरेश, तँलाई लाज शरम घिन छैन?
तेरो छोरी भालु साला खाते रन्डेको बान, छाप्रे रन्डेको बान, छाप्रे साला खाते रन्डेको बान।
बेसिया त बेसियालाई लाज शरम छैन त?
तँलाई रोक न, तँलाई सबै ब्लक छाप्रे त भनेको भिखारी होस्, भिखारी बुझिस्?
त साला अर्काको बुढासँग सल्किने रितु लभ नरेश।
तँलाई भन्नु त अर्का बुढी चोर छाप।